30 वर्षपछि ग्रीन बुट्सको उद्धार गरिँदै सगरमाथाको डेथ जोनबाट कसरी ल्याइँदैछ शव। विश्वको सर्वोच्च शिखर सगरमाथा, जहाँ पुग्न हजारौं पर्वतारोहीहरू आफ्नो ज्यानको बाजी लगाउँछन्। तर यही सगरमाथाको करिब ८,५०० मिटर उचाइमा एउटा यस्तो दृश्य छ जसलाई देखेर सगरमाथा चढ्ने जो कोहीको मुटु काम्छ। हिउँले ढाकिएको एउटा चट्टानको ओतमा हरियो रङको पर्वतारोहण जुत्ता लगाएर विगत 30 वर्षदेखि एउटा शव हिउँमा जमेर बसिरहेको छ। पर्वतारोहणको दुनियाँमा यो शवलाई एउटा पहिचान दिएको छ, ग्रीन बुट्स। वर्षौंदेखि सगरमाथाको उत्तरी मोहडाबाट चुचुरोतर्फ अघि बढ्ने आरोहीहरूका लागि यो शव बाटो देखाउने एउटा डरलाग्दो ल्याण्डमार्क वा सङ्केत चिन्ह बन्दै आएको थियो। तर अब 3 दशकपछि यो चर्चित र भयानक ग्रीन बुट्सलाई सगरमाथाको अति नै जोखिमपूर्ण डेथ जोनबाट निकालेर घर फर्काउने ऐतिहासिक र चुनौतीपूर्ण तयारी भइरहेको छ। अन्तत के हो त यो ग्रीन बुट्सको वास्तविक रहस्य? कसको हो यो शव र 30 वर्षपछि यसलाई सगरमाथाबाट तल झार्न किन यति ठूलो जोखिम उठाइँदैछ? आजको भिडियोमा हामी यसैको विस्तृत कथा प्रस्तुत गर्दैछौँ। यो घटनाको सुरुवात सन् 1996 को मे महिनाबाट हुन्छ। भारत चीन सीमा सुरक्षामा खटिने इन्डो-तिब्बत बोर्डर पुलिसको एक टोली तिब्बततर्फको बाटो हुँदै सगरमाथा आरोहणको अभियानमा थियो। 48 वर्षीय जवान दोर्जे मोरुप पनि सोही ऐतिहासिक टोलीका सदस्य थिए। सन् 1996 को मे 10 का दिन साँझ 5:30 बजे दोर्जे मोरुपसहित उनका सहकर्मीहरू तेसेवाङ इस्मानला र तेसेवाङ पाल्जोर सगरमाथाको ८,८४९ मिटर अग्लो चुचुरोमा पुग्न सफल भए। चिनिया सरकारबाट उनीहरूले शिखर पुगेको आधिकारिक प्रमाणपत्र पनि पाएका थिए। तर खुसीको त्यो पल धेरै बेर टिकेन। चुचुरोबाट फर्किने क्रममा हिमाली क्षेत्रमा एउटा विनाशकारी हिम आँधी आयो। -40 डिग्री भन्दा कम तापक्रम, घट्दो अक्सिजन र शून्य दृश्यताका कारण टोलीका तिनैजना सदस्य सगरमाथाको डेथ जोनमा फसे। त्यो भयानक आँधीले तिनैजनाको ज्यान लियो। आँधी थामिएपछि दुईजनाको शव कहाँ हरायो आजसम्म कसैलाई थाहा छैन। तर दोर्जे मोरुपको शरीर भने सगरमाथाको ८,५०० मिटर उचाइमा एउटा चट्टानको ओतमा हरियो जुत्तासहित अडिएर रह्यो। रोचक र दुखद कुरा के छ भने विगत लामो समयसम्म यो ग्रीन बुट्स नाम दिएको शवलाई दोर्जे मोरुपको नभई उनकै सहकर्मी तेसेवाङ पाल्जोरको शव मानिँदै आएको थियो। अन्तर्राष्ट्रिय मिडिया र पर्वतारोहीहरू बीच पनि वर्षौंसम्म यही भ्रम कायम रह्यो। तर पछिल्ला वर्षहरूमा आएर यो भ्रम हट्यो। सन् 1996 को अभियानबाट जीवित फर्किएका सदस्यहरूको बयान, अन्तिम रेडियो सम्पर्कको लोकेसन, शव भेटिएको स्थान र शवले लगाएका कपडा तथा आरोहण सामग्रीको गहन विश्लेषणपछि भारतीय अधिकारीहरू र बीबीसी जस्ता अन्तर्राष्ट्रिय समाचार संस्थाहरू यो निष्कर्षमा पुगे, त्यो चर्चित शव वास्तवमा दोर्जे मोरुपकै हो। शारीरिक रूपमा मोरुपको मृत्यु 30 वर्ष अघि नै भइसकेको थियो, तर उनको परिवारका लागि यो स्वीकार गर्न असम्भव जस्तै थियो। मोरुपकी पत्नी कोन्चाक याङस्टिकले वर्षौंसम्म श्रीमानको मृत्यु भएको विश्वास गर्न सकिनन्। मैले उहाँको शव कहिल्यै देखिनँ, त्यसैले उहाँ बित्नु भएको कुरा स्वीकार्न मेरो मनले मानेकै थिएन, उनले आफ्नो पीडा व्यक्त गर्दै भनेकी छन्। शव नहुँदा एउटा परिवारले कति वर्षसम्म मानसिक पीडा भोग्नुपर्छ भन्ने यो एउटा ज्वलन्त उदाहरण हो। अहिले मोरुपका जेठा छोरा पुन्चोक दोर्जाई र सिङ्गो परिवार आफ्नो बुबाको पार्थिव शरीर घर फर्कने आशामा छन्। यदि यो उद्धार अभियान सफल भयो भने परिवारले लद्दाखको राजधानी लेह स्थित मार्टियर्स पार्क नजिकै उनको सैनिक सम्मानका साथ अन्त्येष्टि गर्ने योजना बनाएका छन्। देशका लागि ज्यान दिएका एक वीर सैनिकलाई शहीदको रूपमा अन्तिम विदाई गर्ने परिवारको चाहना छ। साथै परिवारले उनको अन्तिम चिनारी बनेको त्यो ग्रीन बुट्स अर्थात् हरियो जुत्ता र सगरमाथा आरोहणको प्रमाणपत्रलाई उनको स्मरण र विरासतका रूपमा सुरक्षित राख्ने तयारी गरेको छ। समाचार सुन्दा जति सरल लाग्छ, सगरमाथाको ८,५०० मिटर उचाइबाट 30 वर्ष पुरानो जमेको शव तल झार्नु त्यति नै असम्भव प्राय मानिन्छ। पर्वतारोहणको भाषामा ८,००० मिटरभन्दा माथिको भागलाई डेथ जोन अर्थात् मृत्युको क्षेत्र भनिन्छ। यहाँ अक्सिजनको मात्रा समुद्री सतहको तुलनामा केवल 1/3 मात्र हुन्छ। तापक्रम -40 डिग्री सेल्सियस वा त्योभन्दा पनि तल झर्छ। हावाको गति यति तीव्र हुन्छ कि मानिसलाई सजिलै उडाउन सक्छ। त्यसमाथि चिनियातर्फको बाटो अर्थात् उत्तरी मोहडा अत्यन्तै भिरालो, चट्टानी र प्राविधिक रूपमा कठिन छ।
विज्ञहरूका अनुसार जमेर गम्भीर रूपमा भारी भइसकेको शवलाई सो स्थानबाट उठाउन मात्रै पनि शिखर आरोहण गर्न सक्ने क्षमता भएका कम्तीमा 10 देखि 12 जना दक्ष र अनुभवी शेर्पा आरोहीहरूको टोली आवश्यक पर्छ। शवलाई चट्टानबाट निकालेर टोलीले बोक्दै हेलिकप्टर आउन सक्ने तल्लो उचाइसम्म ल्याउनु पर्ने हुन्छ। यो सम्पूर्ण प्रक्रियामा 40,000देखि 80,000 अमेरिकी डलर अर्थात् करिब 50 लाखदेखि 1 करोड नेपाली रुपैयाँ भन्दा बढी खर्च हुने अनुमान गरिएको छ। यति ठूलो आर्थिक र भौतिक जोखिमका बावजुद इन्डो-तिब्बत बोर्डर पुलिस आइटिबिपीले आफ्ना पूर्व सहकर्मीलाई सम्मानपूर्वक स्वदेश फर्काउने प्रण गरेको छ। उनीहरूले विशेष उच्च हिमाली उद्धार टोलीको खोजी गरिरहेका छन् र आगामी सेप्टेम्बरभित्रै शव भारत ल्याउने लक्ष्य राखेका छन्। भारत पुर्याएपछि वैज्ञानिक तरिकाले डिएनए परीक्षण गरी पहिचान 100% पुष्टि गरेर मात्र परिवारलाई हस्तान्तरण गरिनेछ। सगरमाथामा विगत एक शताब्दीमा 300 भन्दा बढी आरोहीहरूले आफ्नो ज्यान गुमाइसकेका छन्। तीमध्ये अझै पनि 200 भन्दा बढी शवहरू सगरमाथामै अलपत्र अवस्थामा वा हिउँमुनि पुरिएका छन्। अत्यधिक उचाइ, जोखिमपूर्ण भूगोल र उद्धारकर्ताहरूको आफ्नै ज्यान जाने खतराका कारण धेरैजसो शवहरूलाई हिमालमै छाड्ने गरिन्छ। कतिपय अवस्थामा शवहरूलाई मुख्य बाटोबाट हटाएर अलि कम देखिने खोँच वा चट्टानको कुनामा सार्ने मात्र गरिन्छ। यस्तो अवस्थामा ग्रीन बुट्सको उद्धार अभियान सफल भयो भने यो हिमाली उद्धारको इतिहासमा एउटा ठूलो माइल स्तम्भ साबित हुनेछ। यसले सगरमाथामा आफ्ना प्रियजन गुमाएका विश्वभरका सयौं परिवारहरूमा एउटा नयाँ आशा पनि जगाउनेछ। सगरमाथा केवल साहसिक यात्राको केन्द्र मात्र होइन, यो मानव हिम्मत, करुणा र वियोगको कथा पनि हो। 30 वर्षसम्म सगरमाथाको चिसो हिउँमा आरोहीहरूलाई बाटो देखाउँदै बसेको ग्रीन बुट्स अर्थात् दोर्जे मोरुपको आत्माले अब अन्तत आफ्नो जन्मभूमि लद्दाखमा विश्राम पाउने आशा गरिएको छ। यो रेस्क्यु मिसन सफल होला त? र के सगरमाथाबाट अन्य शवहरू पनि यसरी नै फर्काइनुपर्छ? तपाईँको विचारमा के सगरमाथाको डेथ जोनबाट शवहरू तल झार्नु सही कदम हो वा प्रकृतिलाई आफ्नै हालमा छाडिदिनुपर्छ?